नमस्कार है साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु यो मलेसियामा। अनि यो मेरो भिडियो प्रायः जसो अलमोस्ट यो मलेसियाको बारेमा हैन जानकारी हैन, सुझाव सल्लाह सन्देश हुन्छ है। अनि साथीहरू, यता सीसीटीभी छ, यता चाहिँ यो मेन गेटको स्विच हो, यहाँ खोल्ने बन्द गर्ने 8वटा घर हेर्नुपर्छ साथीहरू है। अनि साथीहरू 8वटा घर हेर्नुपर्छ। अनि साथीहरू, यो मैले सर्वप्रथम यो के रिक्वेस्ट गर्न चाहन्छु भन्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अन्तिमसम्म हेरेर कुरा बुझेर सबै कुरा बुझिन्छ नि त। अनि सबै कुरा बुझेर चाहिँ अन्तिमसम्म हेरेर हैन, यो आफ्नो लागि नभए पनि कुनै कुनै भिडियो त आफ्नो लागि उचित त हुँदैन नि सबै भिडियो हैन। त्यही भएर यो आफ्नो लागि यो भिडियो नभए पनि नेपाली साथीहरूको लागि सर सेयर गरिदिनु होला है। नेपाली साथीहरूको लागि एउटा मनमा चाहिँ एउटा सेल्फिस नगरिकन है, स्वार्थीपन नलेखिकन सर सेयर गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु होला साथीहरू है। सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला हैन। म त्यही भन्न चाहन्छु साथीहरूलाई। अनि साथीहरू, म सर्वप्रथम के भन्न चाहन्छु भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सेयर गरेर साथ दिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला है, अनि सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, आजको यो भिडियोमा के लिएर आएको छु भन्नुहुन्छ भने आजको मेन टपिक है, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने यो तपाईँको जस्तै नयाँ साथीहरू आउनुहुन्छ हैन, पुरानो साथीहरू पनि अब छुट्टी गरेर घर फर्किँदा यो चुरोट, यो अम्मल चिजहरू नल्याउनु होला है। साथीहरूले मगाए पनि आफ्नै लागि भए पनि पुरानो साथीहरू घर फर्केर, पुरानो साथीहरू छुट्टीमा गएर घर मलेसिया फर्किँदा हैन, र नयाँ साथीहरूले पुरानो साथीहरूले यो मलेसिया आउँदाखेरि छुट्टीमा गएर पुरानो साथीहरूले नयाँ साथीहरू आउँदा यो अम्मल चिजहरू कहिल्यै नल्याउनु होला है। मलेसिया एयरपोर्टमा धेरै समस्या गर्छ, किनकि मैले भोगेको छु, त्यही भएर मैले सेयर गरिरहेको छु है यो भिडियोमा। र यो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला है, सबै कुरा बुझिन्छ। अनि सेयर गर्नु होला। अनि साथीहरू, यो अम्मल चिज भनेको ल्याउँदै नल्याउनु है। अब मैले भनिहालेँ नल्याउनु भनेर हैन, ल्याउने नल्याउने तपाईँको हातमा छ। साथीहरूले मगाए पनि आफ्नै लागि भए पनि यो चुरोट, खैनी, यो भोलाहरू भयो, यो यस्तो यस्तो चिजहरू लिएर नआउनु होला। यो मलेसिया एयरपोर्टमा धेरै समस्यामा पार्छ हेर्नुहोस्। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको यो सेयर गरिरहेको छु यो भिडियोमा है। अनि साथीहरू, यो आफ्नो लागि यो भिडियो नभए पनि उचित हुँदैन नि त सबैलाई। अनि त्यही भएर चाहिँ आफ्नो लागि नभए पनि एउटा स्वार्थीपन नगरिकन यसलाई सेयर गरिदिनु होला है। वाट्सएपमा, मेसेन्जरमा सबैमा सेयर गरिदिनु होला। सेयर गरेपछि सेयर गरिदिनु होला। सेयर गरेपछि सबैलाई थाहा हुन्छ हैन, ताकि सबैलाई थाहा होस् हैन। हुन्छ साथीहरू। अनि साथीहरू, अब चाहिँ के भने साथीहरू, युट्युब च्यानल लगाइसकेपछि अब भिडियो पनि बनाउनु जरुरी छ, एउटा मेमोरी हुन्छ हैन। मैले यसरी सुझाव सल्लाह दिएको थिएँ मेरो साथीहरूलाई भन्ने एउटा मेमोरी हुन्छ हैन। त्यही भएर साथीहरू, मलेसियादेखि मैले यसरी सुझाव सल्लाह दिएको थिएँ भन्ने हुन्छ नि त, मेमोरी हुन्छ। त्यही भएर साथीहरूलाई सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला अन्तिमसम्म हेरेर। अनि मनमा लागेको कुरा कमेन्टमा लेख्नु होला, अनि लाइक गर्नु होला हैन, सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, मैले चाहिँ आजको यो भिडियोको मेन टपिक तपाईँहरूले बुझिहाल्नुभयो होला हैन। र चाहिँ थोरै समय निकालेर यो भिडियो बनाएको मैले है। म अर्को भिडियो नआउँदासम्म तपाईँहरू आराम कुशल रहनु होला। म अर्को भिडियोमा नयाँ अपडेटमा नि आउँछु, पुरानो अपडेटमा नि आउँछु है। नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डरमा नि आउन सक्छु है। र साथीहरू, र म अहिलेलाई थोरै समय लिएर भिडियो बनाएको, म अहिलेलाई बिदा माग्न चाहन्छु। अनि मेरो यो भिडियो चाहिँ अब एडिट सेडिट केही छैन साथीहरू, एकदम अर्ग्यानिक ओरिजिनल हो, चट्ट कुरा बुझ्ने भइहाल्यो। अनि साथीहरू ल म अहिलेलाई थोरै भिडियो बनाएको, सरी थोरै समय लिएर भिडियो बनाएको र अहिलेलाई म बिदा चाहन्छु, काम पनि गर्नु पर्यो हैन। र साथीहरू अहिलेलाई म बन्द गर्न चाहन्छु। ल okay, thank you so much for everything. Subscribe, comment, like, share गरिदिएकोमा thank you so much भन्न चाहन्छु। अहिले म बिदा माग्न चाहन्छु। Okay, bye.